आफ्नै जिन्दगीदेखि हरेस खाइसकेका सर्जुले जब देखे साथीलाई बुया बुया भन्दै कराउँदै गरेको, सर्जु गिरी उर्फ टोन्डे गेमरको थुप्रै पीडा र अभावले भरिएको सफलताको कथा। केही वर्ष अगाडिसम्म नेपालगञ्जको त्यो रापिलो घाममा चोकचोकमा ठेला गुडाएर आइसक्रिम बेचिरहेको देखिन्थे सर्जु गिरी उर्फ टोन्डे गेमर। त्यही आइसक्रिम बेचेको पैसाले जसोतसो घरको खर्च जोह गर्ने गर्थे। उनको पुर्ख्यौली थलो भने नेपालको एक सुन्दर पहाडी जिल्ला क्षेत्रमा रहेको जाजरकोट जिल्लामा पर्छ। जाजरकोटमा उनको जिन्दगी राम्रै चलिरहेको थियो। एउटा ठुलो किराना पसल थियो, राम्रो व्यापार पनि हुन्थ्यो। उनको हजुरबुवालाई गाउँमा सबैले मान्ने गर्थे, गाउँको मुखिया जस्तै। आर्थिक रूपमा पनि सबल नै थिए। सर्जु साथीहरूसँगै हाँस्दै खेल्दै रमाइलोका साथ बाल्यकाल बिताइरहेका थिए। तर देशमा जब सुरु भयो द्वन्द्व, अनि सुरु भयो सर्जुका पनि दुःखका दिनहरू। सर्जु सानै नै थिए, देशमा द्वन्द्व सुरु भइसकेको थियो। त्यही द्वन्द्वकालमै 2055 साल असोज 15 गते उनको बुवाको हत्या गरियो। बुवाको हत्या पश्चात उनका हजुरबुवा उनीसँगै उनकी आमा र भाइलाई लिएर नेपालगञ्ज झरे। नेपालगञ्जमा धेरै जग्गा किनेर बस्न सक्ने पर्याप्त पैसा थिएन। भएको जति पैसा सबै उनको पसल आगलागी भएपछि जलेर नष्ट भइसकेको थियो। जसोतसो दुई कोठाको सानो माटोको घर बनाएर बस्न थाले। बुझ्ने भएदेखि नै उनले आफ्नो आमाको मुहारमा कहिल्यै पनि हाँसो देखेनन्। देखे त केवल सधैँ दुखी भएको मात्र, सायद श्रीमान गुमाउनु परेको पीडाले होला। उनकी आमा सधैँ एकोहोरो टोलाइरहन्थिन्। आमाले केही गर्न नसक्ने भएपछि सबै जिम्मेवारी सर्जु र उनको भाइकै काँधमा पर्यो। सर्जु र भाइ मिलेर घरको काम गरेर सकाउँथे। सर्जु ठेलामा आइसक्रिम लिएर चोकचोकमा डुलाउँदै बेच्ने गर्थे। त्यसबाट घरको केही खर्च टर्थ्यो। एक दिन सर्जुलाई लाग्यो आफ्नो भविष्य राम्रो बनाउने हो भने काठमाडौँ जानुपर्छ कि भनेर, र उनी काठमाडौँ जाने निधो गरे। काठमाडौँमा गएर उनी एउटा घरमा काम गर्न बसे। उनी घरको सरसफाईदेखि खाना बनाउने लगायतका काम गर्ने गर्थे। काम गर्दै गर्दा रातिको 12 बज्ने गर्थ्यो र बिहानै फेरि 4 बजे उठ्ने गर्थे र पढ्ने गर्थे। कामको प्रेसरले उनलाई पढ्ने टाइम पनि हुँदैन थियो। राम्रो भविष्य बनाउँछु भनेर काठमाडौँ छिरेका उनी जब राम्रोसँग पढ्न नै पाएनन् भने के गरून्? आर्थिक अभावले पिरोल्दै गएपछि उता भाइले पनि पढाइ छोडेर साउदी गइसकेका थिए। सर्जु पुरै अन्यलमा थिए, अब के गर्ने भनेर। उनले त जिन्दगीदेखि नै हरेस खाइसकेका थिए। घरको जिम्मेवारी अनि आफ्नो भविष्यको चिन्ता। सर्जु सोच्दा सोच्दा एकोहोरिने गर्थे। यस्तै एक दिन मनमा अनेक थरी कुरा खेलाएर बसिरहेको समयमा उनको एउटा कानमा आवाज आयो। मान्छे एकदमै खुसीका साथ कराइरहेका थिए। त्यो आवाज उनको साथीको थियो। ऊ जोड जोडले बुया बुया भनेर कराइरहेको थियो। बुया, यो त सर्जुको लागि एकदमै नौलो शब्द थियो। उनले कहिल्यै पनि सुनेका थिएनन्। जब उनी कराइरहेको साथी नजिक पुगे, साथीलाई एकदमै खुसीका साथ रमाइरहेको देखे। साथीको अनुहारमा यति खुसी देखिन्थ्यो कि मानौ उसलाई करोडौंको लौटरी परेको छ। सर्जुलाई लाग्थ्यो साथी किन यति खुसी भयो, के हो त्यो बुया भन्ने जसले मान्छेलाई यति धेरै खुसी दिन सक्छ। उनले साथीलाई सोधे आफू खुसी हुँदै कराउनुको कारण। साथीले मोबाइलमा फ्री फायर देखाउँदै भन्यो, यो एउटा खेल हो साथी, यो खेलमा जब हामी जित्छौँ अनि स्क्रिनमा बुया लेख्छ। अहिले मैले जितेको थिएँ, त्यही भएर बुया बुया भनेको हो। सर्जुलाई अचम्म लाग्यो, एउटा खेलले मान्छेलाई यति धेरै खुसी दिँदो रहेछ। उनले पनि आफ्नो पीडाहरू भुलाउन त्यही खेलकै प्रयोग गर्ने सोचे र खेल्न थाले आफूले पनि। उनी आफू कामबाट फर्किएपछि आफूलाई थकाइ लागेको समयमा फ्री फायर खेल्ने गर्थे। खेल्दासम्म भए पनि उनले आफ्नो जिन्दगीमा गुज्रिएका सबै समस्याहरू भुल्ने गर्थे। सर्जुलाई जसरी पनि आफूले बुया गर्नुपर्छ भन्ने हुन्थ्यो, तर उनले कहिल्यै पनि सोचेका थिएनन् त्यो नौलो बुया भन्ने शब्द नै आफ्ना लागि कुनै दिन पहिचान बन्छ भनेर। उनले नियमित फ्री फायर खेल्न थाले। नयाँ नयाँ साथीहरू पनि बन्दै गए। खेलकै कारण देश विदेशका नयाँ नयाँ साथीहरूसँग रमाउन पाए। अनि उनलाई के चाहियो र, खेल खेल्दा भुल्थे आफ्नो सबै जीवनका समस्याहरू अनि रमाउँथे खेलमै। उनको क्षणिकको पीडा भुल्ने माध्यम त बन्यो फ्री फायर, तर वास्तविक जीवनबाट भने उनलाई समस्याहरूले छोडेका थिएनन्।
केही दिनमा साउदी पुगेका उनका भाइ पनि विभिन्न कारणले नेपाल फर्किनु पर्यो। कमाई त्यति राम्रो भएन। घरमा आमाको स्वास्थ्य अवस्था पनि ठिक थिएन। काठमाडौँदेखि सर्जु घर फर्किए। घरको अवस्था उस्तै, समस्या उस्तै, के गर्ने कुनै उपाय थिएन। घरको समस्याबाट उन्मुक्ति पाउनको लागि सर्जुले केही न केही त गर्नै पर्थ्यो, तर के गर्ने? जागिर खान पढाइ राम्रो भइदिएन। घरमा कुनै आयार्जन थिएन। उनका लागि मात्र दुईवटा बाटोहरू खुल्ला थियो, एउटा उही फ्री फायर र अर्को वैदेशिक रोजगारी। एक दिन कुरा गर्दै गर्दा सर्जुले आफ्नो भाइलाई भने, भाइ मलाई फ्री फायर खेल्दा नै राम्रो लाग्छ। म खेल्दा सबै दुःख अनि समस्याहरू बिर्सन्छु। अब मलाई रहर छ फ्री फायर खेलेरै एक युट्युबर बन्ने। उनका भाइको जवाफ आयो, दाई तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, आफूले सक्ने जति साथ म सधैँ दिइरहनेछु। भाइको नै साथ पाएपछि उनलाई के चाहियो र? मानिस सफल हुनलाई भनिन्छ नि, मानिस सफल हुनलाई चाहिने भनेकै परिवारको साथ त हो नि। सर्जुले सुरु गरे फ्री फायरबाटै युट्युबको यात्रा। उनले फ्री फायर खेलेर युट्युबमा लाइभ बस्न थाले अनि खेल्दै गर्दाको प्र्याङ्क भिडियो बनाएर पोस्ट गर्न थाले। उनले बनाएका भिडियोले एकदमै राम्रो भ्युज पनि पाउन थाले। त्यसपछि त उनलाई के चाहियो र? फ्री फायरमै देखे आफ्नो करियर अनि गर्न थाले फ्री फायरमै मेहनत। अहिले उनी फ्री फायर खेलेरै नाम दाम कमाउन सफल छन्। आफ्नो छुट्टै पहिचान बनाएका छन्। त्यो सानो माटोको घर छोडेर अहिले ठुलो सिमेन्टको घर बनाएका छन् अनि थुप्रै साथीहरू बनाएका छन्। त्योभन्दा धेरै सधैँ दुखी देखिने आफ्नी आमाको अनुहारमा हाँसो छर्किदिएका छन्। यो थियो सर्जुको कहानी।